नाटक हैन, यथार्थ गरौँ। कथा हैन, तर्क गरौँ। गफ हैन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट। नमस्कार, नयाँ बहसको आजको बहसमा यहाँहरूलाई स्वागत छ। माघ 8 अब टाढा छैन। अब हामीले खुलेर संविधान सभाको बारेमा कुरा गर्नुपर्छ, संविधानको बारेमा कुरा गर्नुपर्छ, प्रोग्रेसहरूको अपडेट राख्नुपर्छ र संविधानको बारेमा बोल्ने एउटा अथोरिटी नै मानिने व्यक्ति आज हामीसँग हुनुहुन्छ, डाक्टर भीमार्जुन आचार्य, संविधानविद। उहाँलाई स्वागत गरौँ नयाँ बहसमा। स्वागत छ भीमार्जुन।
धन्यवाद।
नेपाललाई कस्तो छ?
ठिकै भन्नु पर्ला। अब अहिलेसम्म यति मात्रै पोजिटिभ कुरा हो कि अघिल्लो संविधान सभाको तुलनामा यसपल्ट संविधान सभाले केही एउटा फास्ट गतिमा कामहरू अगाडि बढाएको छ, त्यो साँचो कुरा हो। र पहिलेको तुलनामा अहिले काम गर्ने तौर तरिका केही छरितो देखेको छ। जस्तो थिमेटिक कमिटीकै यहाँले कुरा गर्नु हो भने अहिले 5वटा समितिमा सीमित गरेर कामहरू गरेको छ। अब पहिले त्यो सङ्ख्या 14वटा थियो। अब त्यसै गरी हिजोको सिकाइहरू पनि अहिले नेताहरूले संविधान सभाले राम्रोसँग ग्रहण गरेको जस्तो देखिन्छ। अब यी सकारात्मक कुराहरू हुन्। तर फेरि पनि अब जुन एजेन्डामा गएर हिजो संविधान सभा डेडलक भयो वा संविधान सभा समाप्त भयो, अब त्यो विषयवस्तुमाथिको प्रवेश, त्यो विषयमा वस्तुमाथिको बहस अहिले पनि बाँकी छ। अब त्यो बुदामा, त्यो पोइन्टमा पुग्दाखेरि मुलुकलाई वा संविधान सभालाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराले यो देशको सन्चो बिसन्चो निर्धारण गर्ला जस्तो लाग्छ। र अर्को कुरा, व्यवस्थापन गरिसकेपछि संविधान जारी गर्ने र जारी भइसकेपछि त्यो संविधानमाथि मानिसहरूले कसरी आफ्नो अपनत्व भएको नभएको उनले महसुस गर्छन्, यो तीन चारवटा कुराले मलाई लाग्छ मुलुकको भविष्यलाई निर्धारण गर्छ।
अब मुख्य एजेन्डामै जाउँ। राज्य पुनर्संरचना कसरी देख्नुहुन्छ, यो यसले कसरी प्रोग्रेस गर्ला?
नै मलाई लाग्छ नेपालको संविधान निर्माण प्रक्रियाको सबैभन्दा चुनौतीपूर्ण र जटिल विषय भनेकै यही हो। मैले अघिल्लो संविधान सभामा यहाँ जस्तो मिडियाको साथीहरूसँग चाहिँ बारम्बार बोले, यो देशमा संविधान सभाले सङ्घीय राज्यको संविधान बनाएर जारी गर्न सम्भव छैन भनेर। अब फर्चुनेटली भन्नुहोस्, अनफर्चुनेटली त्यो त्यस्तै हुन गयो। हिजोको संविधान सभाले संविधान लेख्न सकेन। जुन चिजमा हिजो संविधान सभाको असहमति थियो वा स्टेक होल्डरहरू वा त्यसमा रहेका दलहरूको बीचमा असहमति थियो, त्यो चिज अहिले पनि ज्यूका त्यो छ। त्यो भनेको राज्य पुनर्संरचनासँग जोडिएको कुरा हो। अब म यही विषयमा अध्ययन गर्ने, रिसर्च गर्ने, लेख्ने मान्छे हो। मैले PhD नै संविधानको विषयमा म गरेँ। पहिलो कुरा त सङ्घीय राज्यकै संविधान लेख्ने भन्ने कुरा त्यो महाभारत हो। यसलाई अत्यन्त कम्प्लिकेटेड प्रक्रिया प्रोसेस भनेर भन्छ। अब त्यसमा तपाईँले अझ जातीय आदि इत्यादि कुराहरू यहाँले थपिदिनु भएको छ, पहिचानको कुराहरू थप्नु भएको छ। त्यसरी मलाई लाग्छ अब यसलाई यही रूपमै सम्बोधन गर्न दलहरूले खोज्ने हो भने त फेरि पनि यो मुलुकमा यो संविधान सभाको संविधान छैन, बन्न सम्भव छैन। अब होइन, राज्य पुनर्संरचनाका यी मुद्दाहरूमा व्यवहारिक हुन दलहरू वा नेताहरू मन्जुर भए भने त्यति बेला चाहिँ मलाई लाग्छ बाँकी मुद्दाहरूमा खासमा समस्या देख्दैन। संविधानले एउटा
यो व्यवहारिकताको जहिले पनि कुरा आइरहेको छ, यो व्यवहारिक भए भने भन्ने कुरालाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
नै व्यावहारिक भएको कुरा प्रष्ट कुरा हो। राज्य पुनर्संरचनासँग जोडिएको जुन सङ्घीय राज्यको बारेमा जुन चिज प्रचार गरिएको छ त्यो 100% अव्यावहारिक कुरा हो र यो मुलुकको सन्दर्भमा हुनै नसक्ने कुरा हो। उदाहरणको लागि अघिल्लो संविधान सभालाई यहाँले हेर्नु भने त्यहाँ 14वटा प्रदेशको प्रस्ताव गरेको थियो राज्य पुनर्संरचना सम्बन्धी समितिले, जहाँ 9वटा प्रदेशहरू जातीयताको आधारमा थिए। त्यो अश्लील कुरा थियो, गलत कुरा थियो, नेपालको हित विपरीत थियो। र व्यावहारिक सम्बन्धमा के हो भने त्यो कार्यान्वयन नै गर्न सक्ने सम्भव थिएन। संसारमा 200 भन्दा बढी देशहरू छन्, तीमध्ये केवल 26 देशमा धौधौको सङ्घीय राज्य व्यवस्थाहरू छन्। ख्याल गर्नुपर्ने कुरा
तर एक्जिक्युट नै गर्न नसकिने चिजहरूलाई यति पनि कमन सेन्स छैन त हाम्रा नेताहरूमा?
रहेनछ नि त। कि उहाँहरू कसैको बहकाउमा लागेर यो कामहरू गर्नुभएको छ, कि उहाँहरूसँग समझदारी छैन, उहाँहरूसँग अध्ययन छैन।
अब यसपालि त्यो चेत छ कि छैन त?
होइन, त्यो चेत अब संविधान सभाका
कि लाज हुन्छ आफ्नो पोइन्ट्सहरू टेक ब्याक गर्नलाई?
त्यो दुईटै समस्या मैले देखिरहेको छु। एउटा कुरा अब हिजोसम्म हेर्दाखेरि कतिपय दलहरू, कतिपय समूहहरूलाई चाहिँ यो चिजले राम्रो गर्छ भन्ने एउटा कन्भिक्सन पनि यो कुरा बाहिर उठाएको देखिन्छ। त्यो हदसम्म त्यसलाई अन्यथा गर्न सकिँदैन, किनकि डिबेटमा आउनु आपसमा आपत्तिजनक कुरा होइन। तर समयक्रमले के मलाई लाग्छ भने कि यो मुद्दा अति धेरै पेनिट्रेटेड भएको देखिन्छ कि यसमा नेताहरू, कतिपय समूहहरू, कतिपय दलहरू चाहेर नचाहेर चाहिँ यो एजेन्डामा प्रभावित भएको देखिन्छ। त्यसैले दुईवटा कुरा छ, एउटा कसैको प्रभावको कारणले पनि यो मुद्दा उनलाई छोड्न अप्ठ्यारो भएको हुन सक्ला। दोस्रो उहाँलाई भ्रम के छ भने कि यो मुद्दा छोड्नु भनेको एन्टी करेन्ट हुनु हो, अझ त्यसलाई अझ प्रतिगामी भनिने शङ्का दिएको छ, त्यो ठिक उल्टो कुरा हो। मलाई यहाँले समय दिनुहुन्छ भने म यो मुद्दालाई मैले तथ्याङ्कले प्रमाणित गरिदिन्छु। संसारमा योभन्दा प्रतिगामी कुनै व्यवस्था हुन सक्दैन। नेपालको कन्टेक्स्टमा झन् त्यो 100% म पुष्टि गरिदिन्छु मैले।
कसरी भनिदिनुहोस्
होइन, कसरी भन्दा पहिलो कुरा नेपालमा समावेशी राज्यको लागि यो अवधारणा अगाडि सारेको छ, जुन चिज 100% गलत कुरा हो। त्यो फेडरल सिस्टम आफैमा इन्क्लुसिभ स्टेटको 100% त्यो एन्टिथेसिस कुरा हो। एउटा इक्जाम्पल लिनुहोस्, हिजोको प्रस्तावलाई यहाँले इक्जाम्पल मान्नु भने 14वटा प्रान्तमा नेपाललाई विभाजन गर्ने प्रस्ताव गरिएको थियो। प्रान्त यहाँले विभाजन गर्नु हो भने हरेक जात जातिको वितरण पनि जुन मान्छे, जुन समुदाय, जुन प्रान्तमा बसेको हुन्छ त्यही बमोजिम हुने। उदाहरणको लागि दलितको एउटा कुरा गर्नुहोस्, यो मुलुकमा सबभन्दा बढी उत्पीडित वर्ग समुदाय भनेको दलित हो, उसको राष्ट्रिय स्ट्रेन्थ चाहिँ 13% समथिङ मानिएको छ। 14 प्रान्तमा जानु हो भने त्यो 13%लाई 14ले तपाईँ भाग गर्नुहोस्, उसको राष्ट्रिय शक्ति चाहिँ छिन्न भिन्न हुन्छ। एउटा कुरा। अर्को कुरा, समावेशी राज्यमा राज्यको साधन स्रोतको त्यो इक्विटेबल डिस्ट्रिब्युसन हुनुपर्ने नागरिकको बीचमा, एउटा उसको फेसेट। सेकेन्ड फेसेट भनेको राज्यको शक्तिमाथि उसको समन्वयक पहुँच हुनुपर्ने भनेर भन्छ। तपाईँ नेपालको कन्टेक्स्टमा यहाँले प्रान्तहरू विभाजन गर्नु भने त्यो तुलोले जोखेर बराबर धान फल्ने जमिन यहाँले वितरण गर्न सक्नुहुन्न। हामीले यसको गहिरो रिसर्च गरेको छौँ, हार्डली 2 वा 3वटा प्रान्त मात्रै आर्थिक रूपमा चाहिँ भाइबल देखिन्छ, बाँकीको स्थिति अत्यन्त बिजोग देखिन्छ। त्यसले गर्दा सम्पूर्ण रूपमा समावेशी राज्य वा समावेशिताको प्रिन्सिपललाई यो अवधारणाले चाहिँ खण्डित गर्छ, कन्ट्राडिक्ट गर्छ। हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, हामी कहाँ यो विविधताको देशभाग कारणले गर्दाखेरि त्यसलाई एक्नोलेजमेन्ट गर्नको लागि राज्य पुनर्संरचना गर्नुपर्ने, सङ्घीय राज्यमा जानुपर्ने भनेको छ। मैले यसको रिसर्च गरेँ, 26 मुलुकमा जति पनि संसारमा सङ्घीय राज्यको अवलम्बन गरेको छ, केवल ती देशमा मात्रै सङ्घीय राज्य सफल भएको रहेछ जुन देशमा एक जाति एक भाषीहरूको वर्चस्व छ। डाइभर्सिटी, विविधता सङ्घात्मक राज्यको लागि चाहिँ विष साबित हुँदो रहेछ, त्यो स्ट्रेन्थ होइन। इक्जाम्पल दिनुहोस्, जर्मनी एउटा सफल मोडेल हो जहाँ लगभग 100% एउटै जाति एउटै भाषीको मान्छे बसोबास गर्छ, अनि त्यो स्ट्रेन्थले गर्दाखेरि उनको फेडरलिजम केही हदसम्म सफल भयो। अस्ट्रिया सफल इक्जाम्पल मानिन्छ जहाँ 98% जर्मनी भाषी र जातिको मान्छे बसोबास गर्छ। अमेरिकाको कुरा यहाँले गर्नु भने उनको बाध्यता थियो 1787मा सङ्घीय राज्यको संविधान लेखे, यद्यपि त्यहाँ सिभिल वारहरू दुनियाँ उनले क्षति बिहोरे, तर फेरि पनि यहाँले हेर्नु हो भने 80% भन्दा बढी गोराहरू र अङ्ग्रेजी भाषीहरू बसोबास गर्ने देशहरू हो। र अरू बाँकीको यहाँले इक्जाम्पल लिनुहोस्, Bosnia Herzegovina, Nigeria, Sudan, Ethiopia, even Pakistan, India, even Canada, जहाँ ठुलो बहुलता छ, विविधता छ, त्यहाँ सङ्घीय राज्यले के दियो भन्नु न, सम्पूर्ण रूपमा असफल सिद्ध भएको छ। त्यसैले यो मलाई लाग्छ, म स्पष्ट रूपमा भन्न चाहन्छु, यो कसैको बहकाउमा यो कुरामा हाम्रो नेताहरू लागे, यो नेपाल र नेपालीको हितमा कहिले पनि छैन। त्यसो त यसको ओरिजिन नै यो अधिकारसँग यसको सम्बन्धित छैन के।
एउटा प्रश्न सोधौँ, एक्जिस्टिङ संरचना फेल भएको हो अथवा एक्जिस्टिङ संरचना आउटडेट भएको हो जसले गर्दा हामीलाई नयाँ संरचना चाहिएको छ?
बिल्कुल होइन, बिल्कुल गलत कुरा। पहिलो कुरा त राज्यको पुनर्संरचना नै हुँदैन, झुटको खेती हामी गरिरहेका छौँ। राज्यसँग जोडिएका सिद्धान्तहरू, शासकका स्वरूपहरूमा तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। स्टेट एज सचको पुनर्संरचना हुने भन्ने कुरा नै त्यो स्टुपिड कुरा हो। त्यो प्रिन्सिपलले शास्त्रगत रूपमा यो अवधारणै गलत कुरा हो। नेपालको समस्या मानसिकताको समस्या हो, नेपालको समस्या सोचको समस्या हो, खोपडीको समस्या हो। तपाईँ सक्नुहुन्छ यो अहिलेको 14 अञ्चलको रेखाङ्कनलाई, 5 विकास क्षेत्रको रेखाङ्कनलाई योभन्दा केही वैज्ञानिक ढङ्गले गर्न सक्नुहुन्छ होला, तर तपाईँ यसरी मुलुकलाई आज विभाजित गर्नुभएको छ कि तपाईँ एउटा इन्च एकवटा गाविस तलमाथि गर्नु भने मार्काटको अवस्था आउँछ। एउटा कुरा। फेरि दोस्रो कुरा, यो संरचनाले विकास गर्न अप्ठ्यारो भएको भन्ने यस्तो गलत र कमजोर तर्क गर्न म सक्दैन। हेर्नुहोस्, कुन कुन उसले रोक्छ ल भन्नुहोस् त।
डाक्टर आचार्य, म तथा हामी एउटा साधारण नेपाली, हामीलाई के आशा छ भनेदेखि संविधान आउँछ र नयाँ स्टेट सिस्टममा हामी गएपछि, सङ्घीयतामा गएपछि देशको विकास हुन्छ भनेर हामीलाई भनिएको छ, हामी त्यही आशामा छौँ। अब मलाई एकचोटि भनिदिनुहोस् न, के यो सोच्नु गलत हो?
बिल्कुल दोस्रो सोच्नुहोस्, बिल्कुल गलत हो।
अब हाम्रो सोचाइ के हुनुपर्छ?
होइन, संविधान आउनुपर्छ, संविधान बन्नुपर्छ भन्नेमा त दुई मत नै भएन। मैले त्यही चिजको उकालत गरिराखेको छु। संविधान देशको म्यानिफेस्टो हो। हाम्रा कतिपय नेता कतिपय दलले बुझा जस्तो उनीहरूको त्यो वादलाई इन्कर्पोरेसन गर्ने दस्तावेज संविधान होइन। संविधान कुनै दल विशेषको वाद होइन। तर तपाईँ हेर्नु न, नेपालको सारा बहस त एउटा वादमा आधारित बहस छ। अनि कसरी त्यो संविधान र त्यो अवधारणाले देशलाई मद्दत गर्छ?
डाक्टर आचार्यले हामीलाई यो भनिरहनु भएको छ कि नेपाललाई सङ्घीयता चाहिँदैन।
बिल्कुल चाहिँदैन। होइन, नेपालको समस्यासँग सङ्घीय राज्यको अवधारणाको सात जन्मको पनि अन्तर सम्बन्ध छैन। नेपालको समस्या गरिबीको हो, पछौटेपनको हो।
अब यो जबरजस्ती कुरा मिलाएर व्यवहारिक भएर यसलाई इन्डोर्स गरिदिए, यो इम्प्लिमेन्ट भयो भने यसले इकोनोमिकली र पोलिटिकली सोसियली कस्तो खाले रिजल्ट हुन्छ?
असम्भव, असम्भव कुरा। त्यसको एउटै यदि तपाईँलाई रहर लागेको हो भने एउटा कतिपय दुनियाँमा यस्तो गरिएको छ, हेर्नु धेरै ठाउँमा यस्तो होइन। यो संसारको अनुभवबाट तपाईँले सित्तैमा सिक्ने कि आफैले त्यो अनुभव गरेर देशलाई बर्बाद गरिसकेपछि सिक्ने भन्ने कुरा हो कि देश एकपटक चौपट भयो, बर्बाद भयो भने त्यो कम्प्युटरमा अन्डु गरे जस्तो हुँदैन कि त्यो अनडनको अप्सन हुँदैन मुलुकमा चाहिँ। त्योप्रति मेरो चिन्ता हो। यस्तो गरियो त स्पेनमा यो गर्न खोजेको थियो, 17वटा अटोनोमस रिजनहरू घोषणा गरियो, सफल भएन। आज स्पेनको अवस्था कहाँ पुगेको छ। दक्षिण अफ्रिकामा यो उठेको थियो, नेल्सन मण्डेला जुन अत्यन्त क्रान्तिकारी नेता थिए, उनले अपोज गरे सङ्घीय राज्य युनिटीको लागि खतरनाक हुन्छ भनेर। जबरजस्त रूपमा सङ्घीय नभने पनि संविधानमा प्रदेशको अवधारणा, क्षेत्रको अवधारणा, 9वटा क्षेत्रको कन्सेप्टमा उनीहरू गए। आज त्यो उनीहरूको लागि घाँडो साबित भएको छ, गाह्रो भइरहेको छ। पनि यी सिकाइहरू हाम्रो लागि कुनै अर्थ हुँदैन।
तपाईँ त एक्सपर्ट,
नाइजेरिया, इथियोपिया, बेल्जियम र सुदान संसारका 4वटा इक्जाम्पल हुन् जुन एक्सेप्सन हुन्, जहाँ नेपाल जस्तो एकात्मकलाई सङ्घात्मकमा लगेको थियो। आज उनको नियति कहाँ पुग्यो, यो हामीले सिक्नु नपर्ने।
तपाईँ एक्सपर्ट, तपाईँ एकाडेमिशियन, तपाईँ जस्तै चार पाँचजना व्यक्तिहरू मिलेर एक्जिस्टिङ नेताहरूलाई एउटा one to one counselling session किन गराउनुहुन्न?
त्यो त हामी 50 पटक, हजारौँ पटक गरियो होला नि। यो त मैले नेपालका सबै नेताहरूसँग यो कुराहरू उहाँहरूको दलले आयोजना गर्दाखेरि
होइन, एउटा फर्मल सेटअप गरेर
थुप्रै पटक भएको छ। जब तपाईँ कोहीबाट प्रभावित हुनुहुन्छ, तपाईँ कोहीबाट बिक्नुहुन्छ नि, उसको कुनै अरू सल्युसन हुँदैन। यो एजेन्डामा हाम्रो नेताहरू लिइरहनु भएको छ।
उहाँहरूलाई थाहा छ तैपनि गरिरहनु भएको छ। अब सोल्युसन के?
सल्युसनको दुईटा कुरा छ। व्यावहारिक भन्ने मैले भनिहालेँ। सङ्घात्मक नामसँग तपाईँलाई रहर छ भने नाम राख्नुहोस्, तर अरू धेरै चिजमा तपाईँ तलमाथि गर्न सक्नुभयो भने संविधान लेख्न सक्नुहुन्न, लेख्नुभयो भने जारी हुन सक्दैन, जारी भयो भने त्यो संविधान लङ लास्टिङ बन्दैन। यो ठोकुवा कुरा हो। यो तागत छ भने यहाँहरूले गरेर देखाए हुन्छ। तर एउटै विवादको समस्या चाहिँ यो हो,
माइनस सङ्घीयता, संविधान रेडी छ।
बाँकी सब रेडी छ। त्यो आजै जारी गर्न सकिन्छ, भोलि जारी गर्न सकिन्छ।
अब यो डेडलक कसरी हटाउने?
मैले अघि पनि भनिहालेँ, रहर छ भने अहिले भएकै 5 विकास 14वटा अञ्चललाई तपाईँ प्रदेशको एउटा नामाकरण दिएर पावरको फुल डेभोल्युसन गर्नुहोस्। होइन, अधिकार दिने कुरामा मैले वा तपाईँले विमति राख्नुपर्ने हुन्छ र बाबा, त्यसको बेनिफिसियरी म पनि हो नि। अझ म त एउटा कानुन व्यवसायी मान्छे हुँ, लयरको लागि त सङ्घीय राज्य भनेको स्वर्गीय व्यवस्था हो, जहाँ मुद्दै मुद्दा तनावै तनाव हुन्छ। हेर्नुहोस्, मैले मेरो इन्स्टिट्युटलाई कुरा गरेँ होइन। त्यसैले एउटै उपाय त्यही हो, जनतालाई अधिकार दिने कुरामा, दलितलाई अधिकार दिने, जनजातिलाई अधिकार दिने भन्ने कुरामा कसैको विमतिको कुरै होइन त्यो। तर तपाईँ जुन चिजले दिन्छ भन्नुभएको छ त्यो दिँदैन।
त्यसले दिँदैन।
त्यो प्लिज हामी चुनौती दिएको छौँ, दिन्छ भन्नुहुन्छ भने यहाँहरूले म्याथमेटिकली यहाँहरूले प्रुभ गरिदिनु पर्यो,
एउटा प्रोटोटाइप बनाएर देखाइदिन सक्नु पर्यो।
देखाइदियो हुन्छ उहाँहरूले। असम्भव हुनै नसक्ने कुरा हो।
सो उहाँहरू कन्सेप्टमा मात्र लागिरहनु भएको छ, त्यसको टेक्निकल एक्जिक्युसन पार्टमा
कन्सेप्टमा होइन, कन्सेप्ट पनि उहाँहरूको भ्रम छ। उहाँहरूको कहाँ कहाँ कन्सेप्ट छ भन्नु न। नेपालको राज्य पुनर्संरचनाको सारा सम्पूर्ण बहस केमा आधारित छ भने कति संख्याको प्रदेश बनाउने र नाम के दिने भन्ने बारेमा। यही हो सङ्घीय राज्य भनेको। त्यसको रिसोर्सको सेयरिङहरू, रिसोर्सको डिस्ट्रिब्युसनहरू, पावरको डिभिजनहरू, त्यो बारेमा त उहाँहरूले कहिले पनि छलफल गर्नुभएको छैन।
फगत नाममा।
सिंहको बहस नाम र संख्यामा छ। योबाट बुझ्नुपर्छ यसले समस्याको समाधान गर्दैन भन्ने कुरा। मैले अघि दलितको एउटा प्रसङ्ग दिएँ, उसको लागि त केसम्म अन्याय गरेको छ भने अस्तिको उसमा 9वटा जातीयतामा आधारित प्रदेशको विभाजन गरियो, टोटल 14 प्रदेशमा। दलितले म कहाँ छु भनेर प्रश्न गर्यो, उसलाई जवाब के दियो भने तँलाई चाहिँ हामीले गैर भौगोलिक प्रान्तको अवधारणा ल्याइदिएको छौँ भनेको छ। योभन्दा पागलपना चाहिँ के हुन्छ ल भन्नुहोस्। भूगोल नभएको प्रान्त एक्जिस्ट गर्छ कोही संसारमा? कुनै काल्पनिक लिटरेचरमा त्यो कुरा उल्लेख गर्न सकिन्छ होला वा गरिएको होला। कतिपय मलाई के भन्ने भने होइन फलान ठाउँमा यस्तो रिपोर्टमा उल्लेख गरेको छ भन्ने, तर मलाई भनिदिनुहोस् तपाईँ सङ्घीय राज्य वा प्रान्तीय राज्यमा जानु भने टेरिटोरी नभएको राज्यमा त्यो समुदायको हित कसरी हुन्छ ल भन्नुहोस्। कति कति हल्का बहसहरू हामीले चलाएको छौँ र एउटा गरिबको सेन्टिमेन्टमाथि, उत्पीडित वर्ग समुदायको सेन्टिमेन्टमाथि कति ठुलो खेलबाड गरिएको छ। यो धेरै गलत कुराहरू। म फेरि यसमाथि खबरदारी गर्न चाहन्छु। मेरो कुनै पनि व्यक्तिगत स्वार्थ छैन।
तपाईँको एक्सपिरियन्स, तपाईँको इन्ट्युसन सबैलाई राखेर, तपाईँको पास्ट जजमेन्टहरू सबै चिजलाई एक ठाउँमा राखेर भन्नुपर्दाखेरि माघ 8 मा के हुन्छ?
माघ 8 मा संविधान बन्दैन, कुरा प्रष्ट भयो हुन्छ। संविधान बन्ने हो भने तपाईँ 5 चिजमा क्लियर हुनुहोस्। नम्बर 1, संविधानमा जे मन लाग्यो त्यो कुरा लेख्ने होइन। संविधान त्यस्तो दस्तावेज होइन। संविधान प्रेस्क्रिप्टिभ डकुमेन्ट हो, यो डिस्क्रिप्टिभ डकुमेन्ट होइन। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। नम्बर 1, संविधान जारी गर्ने भने। 2, त्यो मुलुकको त्यो धरतीमा रहेका सबै विवादहरू समाधान भइसकेपछि संविधान जारी गर्ने भन्ने कुरा हुँदैन। एउटा जुडिसियस प्रोसेस अवलम्बन गरेर संविधान जारी गर्नुपर्छ। त्यो कुरामा तपाईँ क्लियर हुन आवश्यक छ। 3, संविधानमा कमन एजेन्डाहरू, कमन गुडको कुराहरू लेखिन्छ, कमन इन्ट्रेस्टको कुराहरू लेखिन्छ, दलीय बातका कुराहरू लेखिँदैन। तपाईँ त्योबाट मुक्त हुनुहोस्, हुनुहुन्न भने संविधान जारी हुन सक्दैन। जारी गर्नु भने त संविधानले एक दिन पनि काम गर्दैन। 3, 4, जेसुकै भने पनि संविधान निर्माण प्रक्रिया भनेको एउटा प्रक्रिया प्रधान विषय हो। यो प्रोसेसलाई तपाईँले सम्मान गर्नुपर्ने हुन्छ। अनि 5, संविधानमा केही खास कुराहरू इनेबलिङ क्लजको रूपमा रहन्छ। यी कुरामा तपाईँ क्लियर हुनुभयो भने अनि यो यात्रा अगाडि बढ्छ। तर मैले यसमा ठुलो अनक्लियरिटी मैले देखिरहेको छु। जहाँसम्म 8 गते कुराहरू हो, माइनस संहिता गर्ने हो भने अहिले पनि 8 गते संविधान जारी गर्न सकिन्छ। अब यो मुद्दा उठाउने हो भने त यो यस्ता 8 धेरै धेरै तपाईँले पर्खनुपर्ने हुन्छ।
यो यसले कसरी ल्यान्डिङ लिन्छ त? कि अर्को एउटा क्रान्ति चाहियो अब नेपाललाई?
चाहिँदैन, त्यस्तो मैले भनेकै छैन। क्रान्ति नेपालको लागि बढी भयो, पुग्यो, एनफ यो। अस्ति मोदीले पनि आफ्नो कुराहरूमा केही कुरा उनले सङ्केत गरेको छन्। युद्धबाट बुद्ध र अस्त्रबाट शास्त्रको मलाई लाग्छ यो पोजिटिभ म्यासेज हो। म यसलाई सम्मान गर्छु। मैले त्यो कुरामा हामी धेरै हदसम्म हामी सिफ्ट भइसकेका छौँ। त्यसले गर्दा मलाई कुनै प्रकारको क्रान्ति विद्रोह यो देशमा चाहिँदैन। हिजो पनि चाहिएको थिएन। हेर्नुहोस्, त्यो अनावश्यक नेपाली नागरिकहरू भयो।
होइन, तर अब यहाँले नै भनिरहनु भएको छ सङ्घीयता नबिर्सिकन संविधान जारी हुन सक्दैन।
मैले भन्ने त एउटा बिचको बाटो चाहिँ सम्झिने हो भने केवल सम्झनाको लागि मात्र सम्झिनुहोस् तपाईँले, त्योभन्दा बढी नगर्नुहोस्। अरू अधिकार दिने काम हो,
नाम राख्नु, सङ्घीयता छ भनेर बोल्नु भएको थियो, त्यो पुर्याइदिनुहोस्, तर त्यसलाई डिटेलमा तपाईँ नजानुहोस्, आलङ्कारिक सङ्घीयता राख्नुहोस्।
पुऱ्याउनुहोस्, नजानुहोस् बस, ठिक छ। अब प्रचण्डजीले अखण्ड चितवनको समर्थन गर्नुभयो, तर यसको सूत्रपात उहाँ स्वयं आफू हो। होइन, सम्झ्यो भने त मान्छेको हार्ट एट्याक हुन्छ। हेर्नु, यहाँ यति ठुलो विरोधाभासमा तपाईँ काम गर्नुभएको छ।
उहाँहरूलाई यो कुराको रियलाइजेसन छ,
बिल्कुल छ। उहाँहरू
यो खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छो बाउको।
त्यो होइन, मलाई लाग्छ उहाँहरू त्यो गट्स चाहियो के।
हामीद्वारा गल्ती भयो, अब हामी यसलाई सुधार्छौँ भन्ने गट्स के कस्तो खाले गट्स?
ठिक छ, ठिक छ। त्यो उहाँहरूले पब्लिकली भन्न सक्नुहुन्न भने उहाँहरूले आचरणबाट देखाइदिए हुन्छ, काम गरेर देखाइदिए हुन्छ, हुने कुरा उहाँहरूले गर्नुहुन्न। त्यो कुरा अस्ति पनि उहाँहरूको छिमेकी राष्ट्रको प्रधानमन्त्री उहाँहरूलाई बाकायदा त्यो म्यासेज दिएको छ। उहाँले मोदीले गजब कुरा उनले गरे नि त अस्ति, संविधानमा लेखेको कुनै कमा र फुल स्टपले भोलिको भावी सन्ततिलाई असर गर्छ भने त्यो कुरा तपाईँ ख्याल गर्नुहोस् भनेर। को हो यी नेताहरू जसले आजभन्दा पछिको देशको लागि जातीयकरण गरेर जातीय नामको संविधान बनाउने? के अधिकार छ तपाईँहरूलाई? अब जुन अस्ति मोदीले सदनमा आएर बोल्यो, यो कुरा त तपाईँ हामी रात दिन सबैले यहाँ बोलाएर रियलाइज गरेको कुरा हो नि त। त्यो चाहिँ उहाँहरूले गर्नुलाई के आपत्ति छ भन्नु न?
मोदीज्यूले भन्नुभयो संविधान बनाउनलाई हामी सहयोग गर्छौँ, त्यो सहयोगको अर्थ के हो?
होइन, मलाई लाग्छ यसपालिको उहाँको यो भिजिट, उहाँको भनाइलाई हामीले पोजिटिभ लिनुपर्छ। सधैँ नेगेटिभ सोच्ने कुरा हुँदैन। तीन चारवटा कुराहरू धेरै पोजिटिभ हो। पहिलो कुरा त नेपाललाई भारतले गर्ने व्यवहार अहिलेसम्मको यति स्पष्ट थिएन। यसपटक एउटा खुल्लम खुल्ला स्पष्ट व्यवहारहरू बाहिर आए, यो पोजिटिभ कुरा हो। नम्बर 2, यति ठुलो महत्व नेपाललाई
सानो सानो एक्सनहरूले त्यो रिफ्लेक्सन जुन दिइरहेको छ त्यसको बेसिसमा हामीले त्यो भन्न सक्छौँ।
पक्का कुरा हो नि, भन्नै पर्छ, नत्र के आधारमा भन्ने भनौँ न। अनि यति गर्दा पनि यो नक्कली हो भन्ने हो भने सक्कली कुरा के हो त? अनि मलाई लाग्छ यसलाई अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ। उनले दिल खोलेर उनले बोले। म त तपाईँलाई प्रश्न भन्न चाहन्छु, हिजोको इस्टाब्लिसमेन्टले छिमेकी राष्ट्रहरू इन्क्लुडिङ नेपाललाई यो खुपियाहरूको जिम्मा छोडेको थियो। हेर्नुहोस्, कम्तीमा उनी आफै अग्रसर भएर एउटा हार्दिकताको उनले हात अगाडि फैलाए। यसलाई बहुत सकारात्मक लिनुपर्छ। अब बाँकी कुरा हाम्रा नेताहरूको हातमा छ के। त्यसैले मोदीको भिजिट, मोदीको एक्सप्रेसन, उहाँको
तर उहाँको जुन सहयोग भन्ने शब्द थियो, त्यो सहयोग कस्तो खाले सहयोग?
होइन, उहाँले त भन्नुभयो भने न दुवै खालको पूर्ण म्यासेज छ।
मोरल सपोर्ट?
तपाईँले लेख्नु भएको कमा र फुल स्टपले भोलिको सन्ततिलाई असर गर्न सक्छ भन्ने मोदीको म्यासेज त यो रिजन माथिको पनि उहाँको चिन्ता हो नि। नेपालमा भोलि अनडेमोक्रेटिक संविधान बन्यो भने त त्यसको भोगाई त इन्डियाले पनि बेहोस् नि त, भन्दा स्पष्ट छ। डेमोक्रेटिक संविधान हाम्रो मुलुकको लागि सुट हुने संविधान हदसम्मको लागि उनीहरूको सपोर्ट हुन्छ, बाँकीमा उनले गर्ने भन्ने कुरै हुँदैन।
तर उहाँले मधेस भन्ने शब्द युज गर्नु भएन, कतिजनालाई चित्त पनि दुख्यो। यसले हिन्ट गर्छ सङ्घीयता कुनै कुनै जाति अथवा कुनै यो पर्टिकुलर जियोग्राफिकल स्टेटलाई लिएर गर्नु हुँदैन।
बिल्कुल गर्छ, बिल्कुल गर्छ। हेर्नु, मोदीले सुरुमा नेपाली भाषामा उनले सम्बोधन गरे, त्यो नेपालीको एकताको लागि त्यसको एउटा म्यासेज छ। हाम्रा केही नेताहरू नेपाली बोल्न हिचकिचाउँछ, दुर्भाग्य हो, नेपालमा जन्मेर नेपालमा हुर्केर। र यहाँले भने जस्तो यसले बहुत ठुलो म्यासेज दिन्छ। मलाई के लाग्छ भने नेपालको संहिताको एजेन्डामा केही समयसम्म संसारका सबै राष्ट्रहरूले अन्ध भएर उनले समर्थन गरे, जुन ब्लन्डर थियो। नेपालको संघीय राज्य नेपालको लागि भन्दा धेरै गुणा अफाप र धेरै गुणा घातक भारत र चीनको लागि छ। यो कुरा मैले भारतका धेरै सेमिनारमा मैले बोलेको छु, दिल्लीमा जाँदाखेरि बोल्दाखेरि होइन, विवादै भएन।
कसरी हामीलाई अलिकति प्रस्ताइदिनुहोस् न,
यो एजेन्डा नेपालमा केवल अनरेस्टको लागि, टर्मोइलको लागि ल्याइएको हो, अशान्तिको लागि चाहिँ, अस्थिरताको लागि।
कहाँबाट इम्पोर्ट भयो?
यस्तो कुरा यति भन्दा काफी छ। त्यो धेरै तलको लेभलको विश्लेषण हुन्छ, त्यो भन्न आवश्यक हुँदैन। अशान्तिको लागि, टर्मोइलको लागि योजना ल्याएको हुनाले यो टार्गेट म प्रष्ट भन्न चाहन्छु, यो इन्डिया र चाइना हो, यो भारत र चाइना हो। यो दुई देश छिमेकी राष्ट्रले बुझ्न आवश्यक छ। मलाई लाग्छ यो कुरा उहाँले रियलाइज गरे जस्तो लाग्यो। मोदीको अस्तिको भाषणमा यो कुरा धेरै ठाउँमा रिफ्लेक्ट भएको छ। उहाँहरूले पनि मलाई लाग्छ खुलेर यो कुरालाई उहाँहरूले समर्थन गर्दा आपत्ति हुँदैन। नेपालको हितको लागि त्यो एजेन्डा यो हुनै सक्दैन। त्यति मात्र होइन, यो एजेन्डा भारत र चीनको लागि पनि सम्पूर्ण रूपमा अहित छ, किनकि यसले यो रिजनमा अशान्ति स्थापना गर्छ। दुनियाँको कुनै पनि संविधान निर्माण प्रक्रियामा तीन चिज सँगसँगै आयो भने त्यो देश समाप्त भयो भन्ने बुझे हुन्छ। संविधान सभा, त्यसपछि संघीयता, त्यसपछि जातीय राज्य अनि आत्मनिर्णय कुराहरू।
चीनको के कस्तो इन्ट्रेस्ट छ यो नेपालको संविधानमा?
होइन, त्यो अब हामीलाई बुझ्न गाह्रो होला, तर मलाई लाग्छ उनीहरूले पनि यो पार्टमा रियलाइज गरे जस्तो लाग्छ मलाई चाहिँ। जातीयको त उच्चारण नगर्नुहोस्, सङ्घीय राज्य पनि मलाई लाग्छ क्षेत्रको लागि चाहिँ घातक हो, अफाप सिद्ध हो भन्ने कुरा उनीहरूले बुझे जस्तो लाग्छ। जुन संविधान सभाको हिजो विघटनमा एक खालको मौन समर्थन उनीहरूको देखियो, त्यसले सन्देश दिन्छ र मोदीको अस्तिको स्पेसली यो कुरालाई प्रतिबिम्बित गर्छ, जुन चिज अत्यन्त सकारात्मक हो। तर यो म्यासेजलाई हाम्रा नेताहरूले बुझ्दैनन् भने मलाई लाग्छ यो ठुलो देशको लागि दुर्भाग्य हो, उनीहरूको लागि पनि दुर्भाग्य हो यो।
एउटा कन्टेक्स्ट लिउँ, मानौ सङ्घीयताको कुरामा व्यवहारिक भए र संविधान बन्यो माघ 8 मा, त्यसपछिको नेपाल कस्तो देख्नुहुन्छ?
अनि त्यसपछि नेपाल अत्यन्त सुन्दर छ, धेरै राम्रो छ। यद्यपि यो देशमा जुन खालको द्वन्द्वको खेती गरियो, यो द्वन्द्वलाई यति छिटो निपटान यहाँ गर्न दिइँदैन, यहाँ धेरै खालका खेलहरू छन्। त्यसैले संविधान जारी हुँदाखेरि एउटा मैले सम्भावना खतरा के देखिरहेको छु भने दुनियाँको असफल र नराम्रो संविधान सभाको सबै नियति नेपालले बिहोरेको छ। एक चिज हुन बाँकी छ यहाँ, केही संविधान सभाका शक्तिहरूले संविधान सभालाई बाइकट, बहिष्कार गरेर बाहिरिने, सायद त्यो चिज यसपटक यहाँ हुन सक्छ नेपालमा, तर भए पनि फरक पर्दैन।
अझै पनि चेकलिस्टमा एउटा समस्या बाँकी नै छ।
बाँकी छ बाहिरको अनुभवमा जति पनि पछिल्लो वर्षमा मैले नेपालको मिडियामा बोलेँ र लेखेँ, यो सबै मेरो अध्ययनको आधारमा गरेका कुराहरू हुन् यिनीहरू। यसमा कुनै मैले इमोसनल भएर मैले कुनै मेरो ब्रह्मज्ञान प्रयोग गरेर मैले बोलेको होइन। यो स्टेपहरू मिल्दो रहेछ, दुर्भाग्य भनौँ न। खराब ट्र्याकमा गएकोमा त्यही त्यही भएको छ, राम्रोमा गएकोमा त्यही त्यही भएको छ। हाम्रो खराब ट्र्याकको लाइन हो, हाम्रो खराब ट्र्याकको लाइनमा हुन बाँकी होइन,
त्यो भने कस्तो, अझै अलिकति प्रश्न न। जस्तै केही ग्रुपहरूले संविधान सभालाई नै बहिष्कार गर्छन्, गरिएको छ, त्यो त्यो हुन त्यो हामी कहाँ त्यो बाँकी छ।
त्यो गरिएको छ दुनियाँमा नै, त्यो एक चिज गर्न बाँकी छ हामी कहाँ। त्यसले संविधान जारी हुँदा त्यो हुनसक्छ होला, तर भए पनि आपत्ति हुँदैन। यदि लोकतान्त्रिक संविधान बन्यो, मुलुकको हितको लागि संविधान बन्यो भने केही समयको विरोध चाहिँ खास फरक पर्दैन।
हामी कार्यक्रमको करिब करिब अन्तिमतिर आइपुगेका छौँ र हाम्रो कार्यक्रममा एउटा चलन छ, मिडियामा पहिले नबोलिएको कुनै एउटा रहस्य अथवा कुनै एउटा प्लानको खुलासा गर्ने अथवा अनाउन्समेन्ट गर्ने।
मैले तपाईँलाई खुलासा गरिहालेँ, त्यो कुरा नहोस् मुलुकको लागि। हाम्रो नेपालको संविधान सभामा धेरै खराब चिजहरू हामीले प्रयोग गऱ्यौँ। अब संविधान सभामा केही शक्तिहरूले बहिष्कार गर्ने भन्ने कुरा दुनियाँमा गरिएको छ, यो नहोस्। यो यही नै हो नयाँ कुरा मैले आज बोलेको तपाईँसँग।
नेपालीहरूलाई केही एड्रेस गर्न चाहनुहुन्छ?
होइन, किन म एउटा आम सामान्य नागरिक हुँ। मलाई लाग्छ नेपालीहरूको बहुत ठुलो सोचबुझले देश अहिलेसम्म बसिराखेको छ। चुनावमा यो जबरजस्त रूपमा नेपालीहरूले देखाइदिए।
त्यो युनिटी आवश्यक छ। अब हामीलाई विभाजन गर्नको लागि, हामीलाई एउटा डिस्टर्ब गर्नको लागि धेरै खेलखण्डहरू भएको छन्। यसमा हामी सचेत हुन आवश्यक छ भन्छु म, त्योभन्दा बढी भन्दैन। सबैले सबै बुझ्ने छ, यसमा कोही कसैले कसैलाई सिकाउनु पर्ने, शिक्षा दिनुपर्ने आवश्यक देख्दैन। खालि समस्या चाहिँ दलहरू नेताहरूतिर मात्रै हो।
नेपालमा कुनै ठुलो थ्रेट देख्नु भएको छ?
त्यस्तो केही पनि देख्दैन। सामान्य किसिमका हरकतहरू, द्वन्द्वहरू मात्रै हो त्यो। अब एकपल्ट आगो लागिसकेपछि त्यो केही समय लाग्छ निभ्नको लागि।
अब नेपाल दौडियो।
दौडियो, दौडियो। बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब यो कुनैको तागतले नेपाल ब्याक हुने, कसैको तागतले नेपाल विभाजन हुने भन्ने कुरा म देख्दिनँ मैले, पक्का कुरा हो।
हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट।